हेलो एभ्रिवान, नमस्ते। आज मैले तपाईहरुलाई सिकाउन गइराखेको छु कति दिनपछि यसरी अटो सरर चलाउन सकिन्छ भन्ने बारेमा है। यहाँ चाहिँ मैले एकजना साथीले राखेको छु, मैले उहाँलाई सिकाउन लागेको जम्मा केही दिन मात्र भएको छ, तर उहाँले यसरी बाटोमा हाइवेमा लिएको छु। आज उहाँले चाहिँ कुना कन्द्रामा धेरै चलाउनु भयो हैन, आज चाहिँ उहाँको पालो हाइवेमा छ र उहाँले चाहिँ हाइवेमा अटो चलाउँदै हुनुहुन्छ हैन। हेर्नुहोला अब कति दिनपछि सिकिँदो रहेछ भन्ने बारेमा यो भिडियो बारेमा यसै अन्तर्गत रहेर पुरा हामी सिक्नेछौँ। यदि तपाईँहरू पनि राम्रो अटो चालक बन्ने चाहनुहुन्छ भनेपछि यो भिडियोलाई पुरा हेर्नुहोला। उहाँको कति दिन भयो र कति दिनपछि अहिले हाइवेमा आउनुभएको छ र कसरी चलाइराख्नु भएको छ भन्ने बारेमा मैले भिडियोमा देखाएको छु, पुरा हेर्नुहोला है। उहाँले चाहिँ आज हाइवेमा आउनुभएको छ। उहाँले चाहिँ अहिले यसरी उहाँको जम्मै 2 दिन भएको छ है, मात्र 2 दिन। अब अटोको लागि चाहिँ विशेष गरी अहिले चाहिँ यो कुनै पनि ड्राइभिङ स्कुल छैन र तपाईँले चाहिँ अब यसरी नै कुनै अटो गुरुको चलाइराख्नु भएको ड्राइभरको सहायताले नै यसरी सिक्नुपर्छ है। अब खाल्डा खुल्डी पानीमा कसरी चलाइन्छ भन्ने बारेमा मैले पुरा देखाएको छु। उहाँले चाहिँ 2 दिन सिकेकोले अब मैले उहाँले पानीमा ठुलो खोला पनि तर्न लगाएर खाल्डे खुल्डीमा उकालोमा कसरी चलाउनु भएको छ, उहाँ चाहिँ पर्फेक्ट हुनुभएको छ कि छैन भन्ने कुरामा तपाईँले पनि गेस गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ उहाँ अहिले पास हुनुभयो भएन भन्ने बारेमा। र उहाँको ड्राइभिङ लाइसेन्सको फर्म पनि मैले आज भरिदिएको छु। अब उहाँले चाहिँ केही दिनपछि ट्रायल दिनुहुन्छ र उहाँ पास भएर आउनुभयो भने चाहिँ लाइसेन्स पनि निस्किन्छ। उहाँले मैले सिकाउनु लागेको 2 दिन भएको थियो र आज उहाँ चाहिँ मलाई लाग्छ अब उहाँले चाहिँ जस्तो सुकै परिस्थितिमा पनि चलाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास लागिराखेको छ। अब किनकि मैले सिकाएको मान्छे हुनुहुन्छ उहाँ होइन, अब उहाँ चाहिँ चलाउँदै हुनुहुन्छ अहिले हाइवेमा। देख्न सक्नुहुन्छ धेरै गाडी मोटरहरू पनि आइराखेका छन्। आज शनिबार भएको हुनाले चाहिँ यति धेरै आएको छैन। मैले चाहिँ अन्य बेलामा अलि भिड हुन्छ होइन, त्यही भएर आज शनिबार चाहिँ मैले बाटोमा लगाउन लगाएको उहाँलाई। अब हल्का फुल्का गाडीहरू छन्, त्यस्तो अन्य अवस्थामा जस्तो भिड चाहिँ छैन होइन। अब तर भए पनि उहाँले चाहिँ एकदमै राम्रै तरिकाले चलाइराख्नु भएको छ। ठुला ठुला ट्रकहरू आउँदा पनि मजाले साइड काटिराख्नु भएको छ। कतिले कति ठाउँ भएपछि आफ्नो अटोले साइड कट्छ भन्ने बारेमा उहाँले चाहिँ पुरा गेस भइसकेको छ होइन। हिजोको अवस्थामा मैले चाहिँ उहाँलाई यसो जङ्गलको बाटो होइन, गाडी मोटर नचल्ने ठाउँमा यस्तै भिन्नै ठाउँमा लगेर सिकाएको थिएँ र आज चाहिँ मैले हाइवेमै उहाँले चाहिँ अटो दिएको छु। उहाँकै अटो उहाँले आफै किन्नु भएको छ, बजार इलाकामा दिएको छु मैले होइन, उहाँकै आफ्नै अटो हो होइन। अब उहाँले चाहिँ अटो किन्नुभयो, किनिसकेपछि चाहिँ उहाँले मलाई भन्नुभएको थियो मलाई केही दिनपछि केही दिन ड्राइभिङ सिकाउनु पर्छ है भन्नुभएको थियो र मैले उहाँको कुरा पनि सहजै स्वीकार गरेको थिएँ। र उहाँ चाहिँ अहिले बजारमा छौँ, तर भए पनि आज शनिबार भएको हुनाले यति धेरै गाडी मोटरहरू छैनन् होइन, तर हुनसक्छ अब भोलिको दिनमा चाहिँ फेरि प्याक हुन्छ होइन। तर आजको दिनमा गाडी मोटर यति धेरै नभए पनि उहाँले चाहिँ एकदम राम्रै तरिकाले चलाइराख्नु भएको छ। मैले अब देखिराखेको छु उकालोमा अब हाफ क्लचमा कसरी चलाउने, ब्रेक कुन ठाउँमा हान्ने होइन, क्लच कुन बेला थिच्ने, एक्सिलेटर अब गियरहरू कुन बेला उ गर्ने, अब टाइम टु टाइम हानेन भनेपछि अब गाडी इन्जिन बन्द भइहाल्छ होइन। एउटा साइड सबैले थाहा भएकै कुरा हो होइन। र उहाँले सजिलै अब हाँकिराख्नु भएको छ, अब देख्न सक्नुहुन्छ होइन। अब यताउति सिटी ठुलै बजार इलाकामा दिइराखेको छु र मजाले चलाइराख्नु भएको छ। उहाँले खोला पनि पार गरिसक्नुभयो, एकदम ठुलो पानी भलमा होइन। अब विशेष गरी हामीले धेरै केयर गर्नुपर्ने कुरा हुन्छ भलमा, अप्ठ्यारो बाटो खाल्डे खुल्डीमा होइन, सरी अब त्यही माथि होइन अब एकदम हुन्छ होइन। अब त्यसैमाथि उहाँ चाहिँ सजिलै पास हुनु भइसकेको छ। अब भोलिबाट चाहिँ उहाँले प्यासेन्जर पछि राखेर 3जना प्यासेन्जर राखेर मजाले हुइकाउने, अब भाडासाडा ल्याउने अब भइहाल्छ होइन। अब यस्तै हो साथीहरू, यदि तपाईँ पनि अटो लिनुहुन्छ र अटो लिएर चलाउने सोचमा हुनुहुन्छ भनेपछि यसै गरी तपाईँ पनि कुनै कुनैको सहायता लिएर यसरी सिकेर मजाले चलाउन सक्नुहुन्छ। हेर्नुहोस् त उहाँले कति राम्रो तरिकाले साइड काटिराख्नु भएको छ। अब यति भइगयो होइन, अब उहाँको दिमागमा पनि भर पर्छ होइन। अब यहाँनिर एकदमै ठुलो खोला छ साथीहरू होइन। अब यहाँनिर खोलामा अब पानी छ एकदमै ठुलो।
यहाँनिर मैले उहाँले चाहिँ अब उहाँको विश्वासमा, एउटा गुरुले अब चेलाको विश्वास त गर्नै पर्यो होइन, आफूले सिकाएको चेला हो। अब उहाँलाई चाहिँ मैले एउटा विश्वासमा दिँदैछु। तर उहाँलाई लाग्छ यदि यो ठाउँमा गाडी बन्द नगराएर निकाल्नु भयो भने चाहिँ उहाँ पर्फेक्ट भएर भोलिबाट प्यासेन्जर राखेर मजाले चलाउन सक्नुहुन्छ। अगाडि ठुलो खोला छ, यो खोलालाई चाहिँ हापुर खोला भन्छ है। यो दाङको ठाउँ हो, हापुर खोला भन्छ। यसले चाहिँ अब एकदम ठुलो छ पानी, यहाँनिर मुनिबाट राम्रो पिच नै छ, यहाँबाट निकाल्न सक्नुभयो भने हेर्नुहोस् त पानी कति धेरै छ। टायरले माथि फाली बसको पनि हेर्न सक्नुहुन्छ, माथि फालिराखेको छ। अब यसरी अब उहाँ हेर्नुहोस् त पानी अब यहीँ यति धेरै छ। बन्द भयो भने डर लाग्ला होइन, अब जेस भए पनि आफ्नो चेला हो, अलिकति डर चाहिँ लाग्ने रहेछ कि। अब उहाँ ल बढाइ छ, उहाँले चाहिँ अब यो खोला मजाले पार गर्नुभएको छ। आशा छ यो भिडियो पुरा हेर्नु भएको होला। कुन ठाउँबाट हेर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अर्को भिडियोमा फेरि भेटिने बाचा गर्न चाहन्छु होइन। अब मेरो हिजोको भिडियो हेर्नुभएको नै होइन, हिजोको भिडियो मैले अर्कै क्याटेगोरीमा हालेको थिएँ, आज अर्कै क्याटेगोरीमा। हस्त भिडियो, thank you.